बढ्दै गयो। तर भानुभक्त जस्तो लोकप्रिय, भानुभक्त जस्तो सहज, भानुभक्त जस्तो व्यापक कवि चाहिँ अगाडिका त्यति हुन सकेनन्। अझ पछाडि आएर उनीहरूको बारेमा खोजी भयो, कविता लेखेको पनि थाहा भयो, तर जुन व्याप्ति एउटा रामायणको स्तरको कृति लेख्न सक्ने जुन सामर्थ्य, यति मिठो छन्द, छन्द त संस्कृतमा थियो नि, वेददेखि नै छन्दको प्रयोग हुँदै आएको हो। त भानुभक्तले त्यो छन्दलाई नेपाली छन्द जस्तो बनाइदिने जुन सामर्थ्य उनले प्रस्तुत गरे, त्यो उनको चाहिँ साह्रै ठुलो काम रह्यो। त्यस्तै लोकको हित गर्ने दृष्टिकोणले भानुभक्त साहित्यमा लागे। उनको पात्र नारद लोककै हित गर्न भनी ब्रह्माजी कहाँ गएको कुरो रामायणको सबभन्दा पहिले नै भनिएको छ। एक दिन नारद सत्यलोक पुगिगया, लोकको गर्नु हित भनी। त्यत्रो ठुलो कवि जसलाई मोतीराम भट्टले पहिचान गराए र के भने भने भानुभक्त जस्तो ठुलो कवि अब यहाँ हुँदैनन्। यो मोतीराम भट्टले भनेको कुरा हो। तर अलिक पछाडि गएपछि अलि झस्किए फेरि मोतीराम कि के हो, भए पनि भानुभक्त सरहका भक्ति कवि भने भानुभक्त जस्तो भक्ति कवि नेपाली साहित्यमा हुँदैनन्। फेरि थपे, भइहाल्यो भने पनि उनी सरहको हुन्छन्, उमाभन्दा माथिको चाहिँ हुँदैनन्, यति भनिदिए। मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र लेख्दा भनेको कुरा हो। एउटा यो हामीले बुझ्नुपर्ने कुरा छ। अनि यो कार्यक्रम जुन विद्यालयले गरिरहेको छ त्यसको बारेमा पनि म केही भन्छु। मोतीरामले के पनि भने भने पुस्तक प्रकाशन गरिदिने मान्छे पनि कविभन्दा सानो होइन, किनभने उसले प्रकाशन गरिदिएन भने यो अगाडि आउँदै आउँदैन। हामीले आज यत्रो कविता भन्न भनेर आएका छौँ, यो विद्यालयले यो आयोजना नगरिदिएको भए हामी कहाँ भेला हुन्थ्यौँ, हामीले कहाँ सुन्न पाउँथ्यौँ अहिले एकछिनपछि कविता। त्यसले गर्दा जसले आयोजना गर्छ कार्यक्रम त्यो पनि मोतीराम भट्टको विचारमा ठुलो कुरो हो र त्यो कविभन्दा सानो हुँदैन भन्ने मान्यता मोतीराम भट्टको छ। म त यो विद्यालयमा आएँ, यसो हेरेँ, त्यो भानु।